हर्क साम्पाङले जे बोल्नुभयो त्यो गर्न सक्ने क्षमतामान भएको हुनाले उहाँले गरेका कुरा राम्रो हो, जायज हो, सबै जनताले स्वागत योग्य कुरा हो। जति पीडितमा परेका छन्, पिरमार्कामा परेका छन्, उसलाई पो थाहा छ त।
अँ
हामी गाडी घोडा चढेर टन्न यहाँ सिटीमा बसेका मान्छेलाई त्यो वेदना के थाहा? तर उहाँले बुझ्नुभयो जनतालाई परेको पिरमार्का कुरो बुझिया हुनाले अहिले श्रमको पिता, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले गर्न थाल्नु भएको थालनीको कुरो एउटा जनतादेखि लिएर राष्ट्र अन्तर्राष्ट्रले पनि स्वागत योग्य मान्छ। हेर्नुहोस्, उहाँलाई पूर्वको श्रम पितै भनेर मानिन्छ।
अँ
श्रम संस्कृति पार्टी पनि उहाँले श्रम गरेकै नाताबाट राखिएको हो।
राखेको।
तर उहाँले जति पनि अब 98 दिनमा कोका खोलाबाट ल्याएर कोशीभन्दा माथि धराना काकाकुल जस्तो अवस्थामा पानी खुवाउनु भयो।
अँ
हेर्नुहोस् होइन, मिन विश्वकर्मादेखि लिएर कतिले उहाँलाई अब अप्ठ्यारो पारेको अवस्थामा मैले मिडियामा पनि बोलिसकेको छु। अब अर्को कुरा चाहिँ के भने श्रम संस्कृति पार्टीको अध्यक्षले श्रमैबाट पनि जनतालाई विकास निर्माण गर्न सकिन्छ है, जनताले नै साथ दिन्छन् है भन्ने कुराको सन्देश हिजो पनि दिनुभएको छ।
अँ अँ
हिजो पूर्वमा दिनुभयो भने अब अहिले गएर पश्चिममा दिनुभयो। त्यो कुरा किन भन्दाखेरि असह्य भयो नि त, तुइनबाट मान्छे खसेर मरे, हेलिकप्टर चढेर बर्थडेको केक बोक्छ सरकार, ठुलाबडा मान्छे, जनता स्कुल आउने एउटा सर्वसाधारण विद्यार्थीले तुइनबाट खसेर एउटा तपाईँको मर्नुपर्ने अवस्थाको अन्त्य गर्नको लागि उहाँले गरेको काम, उहाँको कर्म निष्ठालाई जहिले पनि हामीले सराहनीय नै मान्नुपर्छ, सिरो उपरै गर्नुपर्छ।
अँ मरे। अँ सरकार। अँ ज्यान
उहाँ धेरै नै श्रमको पिता पनि हो, उहाँले गरेका कुरा जायज र राम्रो छ। उहाँले सल्लाह थालनी गरेपछि अब अरूले पनि सुरु गर्नुहुन्छ। हेर्नुहोस् यहाँ, यो कुरा चाहिँ धेरै नै राम्रो लाग्यो, सकारात्मक छ यो।
अँ तर यही कुराले गर्दाखेरि तपाईँको 74 सालको चुनावमै केपी शर्मा ओलीले त भन्नुभएको अवस्था थियो, अब नेपालमा तुइन मुक्त हुन्छ भन्नुभएको थियो। त्यस्ता दुईवटा चुनाव आए, तिनवटा चुनाव गइसक्यो।
होइन, अब मुखले बोलेर मुक्त त भइगयो नि, नभएको ठाउँ त्यसै छ, बगाएर लगाएको ठाउँ हालेको छैन, मुक्त भइगयो होइन।
अँ
अब तुइन मुक्त भयो, पानी जहाज भयो, दुनियाँ भयो, घर घरमा पाइप भन्यो, आफ्नो चुल्हा आगो बालेकै छौँ सबैले, ग्यास सबैको घरमा छैछ, पाइपबाट लगेको छैछ।
अँ
यी सबै कुरा, यो छलकारी कुरा, यो गफाडी कुरा, यो बतौरी कुराको पनि त अहिले अन्त्य भइसकेको छ।
नमस्कार दर्शक, यहाँलाई स्वागत छ। हामीसँग कुरा गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ स्पष्ट वक्ता, समाजसेवी तथा उहाँ कलाकार पनि हुनुहुन्छ गोपाल थापा। गोपाल सर नमस्कार। हजुर आराम हुनुहुन्छ?
हस्, धन्यवाद। आराम।
कता हराउनु भयो तपाईँ त धेरै हराउनु भयो।
अब घुम्दै फिर्दै रुम्दै टार भने जस्तो अब यो सबैतिर घुम्नु पऱ्यो भने अब कता हराएको त काहीँ होइन।
अँ
अब तपाईँ आफ्नो धुनमा, म आफ्नो धुनमा, अब फेरि घुम्दै फिर्दै फेरि दाजुभाइको ट्याक्कै भेट त भइहाल्छ नि।
अँ भइहाल्छ। नयाँ सरकार आएपछि कतै लुक्नुभयो कि भनेर नि
अनि लुकिया मान्छे त आउनुपर्ने समयमा, देखिनुपर्ने समयमा हामी चाहिँ किन लुक्नु?
सबै मान्छेहरू नयाँ सरकार आएपछि हाई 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 भन्नुहुन्छ, तपाईँ मुसाको दुलोमा पसे जस्तै तपाईँको गुमनाम हुनुभयो।
म चाहिँ
अहिलेको नयाँ सरकारसँग तपाईँको केही छ कि के हो?
होइन, यस्तो भएको नयाँ सरकारसम्म म एकदम खुसी छु।
अँ
आम नेपाली जनता जता प्रसन्न हुन्छन्, जहिले खुसी हुन्छन्, म त्यहिले खुसी हुन्छु।
अँ
अहिले किन भन्नु होला भने दुई तिहाईको यत्रो म्यान्डेट दिएर होइन, यत्र खाङ्रेका खाङ्रे मत दिएर जनताले एउटा अहिले नेपाली जनार्दन भएको अवसरमा अब हामी लुक्न पर्ने छिप्न पर्ने कुरा केही पनि छैन।
अँ अँ अँ
मैले 2-4 वर्ष अगाडिदेखि नै स्वतन्त्र रूपले बोल्ने हो जहिले पनि।
अँ
जो राम्रो गर्छ, अब नयाँ शक्ति भनेको छ, युवा भनेको छ, कहिले पनि युवालाई र नयाँ शक्तिलाई चानस कहिले पनि छैन। यो पालि चाहिँ जनताले दिएको हुनाले अब केही हुन्छ यो देशमा अलिक परिवर्तन।
ए अहिलेसम्म चाहिँ जनताले दिएका थिएनन् नुसुपाईदेखि?
अहिलेसम्म जनताले दिएको यो पुराना दल होइन,
थापा काजीहरूलाई त सट्टैसँगले भित्तामै टाँस्दिए है।
अब सबैलाई टाँसे होइन, पुराना दल म थापा काजी मेरै दाजुभाइ म नै भएँ नि, मेरो अवस्था व्यवस्था मेरो गतिमति ठिक भएन भने मलाई पनि टाँस्नै पर्छ, लखाट्नै पर्छ, डाँडो कटाउनै पर्ने हो।
त्यही त त्यही त त्यही त। अँ अँ
अझ हेर्नुहोस् होइन, मबाटै सुरुवात गराउने भन्ने खालको व्यक्ति हुँ म।
अँ अँ होइन, तपाईँ पनि फेरि डाँडै कटाउनु पर्ने भन्छन् होइन?
त्यो यसलाई गरेँ उसलाई गरेँ भन्ने छैन
थापा खालको चाहिँ के हो? गगन थापाले भन्नुभयो योभन्दा पहिला देख्नु नै भयो भनेदेखि अमेरिकी सेना नेपालमा आयो भनेदेखि चार पाटा मोडेर डाँडो कटाउनु भन्नुहुन्छ, तपाईँ पनि डाँडो कटाउनु भन्छ। त्यो नचाहिने नचाहिने कुरा चाहिँ बोल्न कसले सिकायो कि?
होइन। यसो भएको अब उहाँले आफ्नो राजनीतिक भाषा बोल्नुभयो होला होइन। अब डाँडा कटाउने भने त गाउँले भाषा होइन, मैले यथार्थ भाषा बोलेँ, सत्य भाषा बोलेँ, निष्पक्ष भाषा बोलेँ, जे बोलेको त्यो लागू गर्ने हिसाबले बोलेको।
तपाईँले चाहिँ गाउँले भाषा बोल्नुभएको? अँ
यदि गल्ती गरेर असक्षम छ, नचाहिँदो गतिविधि गर्छ भने ऊ बेलामा तपाईँ अझ उहाँले चार पाटा मोडेर भनेको थियो होइन, चार पाटा मोडेर सुँगुरको पाठो बोकाएर अब तपाईँको डाँडो कटाउने चलन थियो होइन।
अँ अँ ए त्यो
अब अहिले अपराधीलाई त्यही कुरोको सुरुवात फेरिबाट गर्दा पनि हुन्छ।
अँ
हिजो पो त मान्छेले बोले, लैलेमा लए, कता लैले, कसको पक्ष लिएर बोले होलान्।
अँ
म त निष्पक्ष बोल्छु, तर मैले चाहिँ मेरो कुरा गरेँ हुँ, मैले अरूलाई छोएर बोले नि होइन, अरूको कुरा गरेँ नि होइन।
अँ अँ निष्पक्ष बोल्नुभएको।
निष्पक्ष बोलेको।
अब अहिलेको सरकारलाई कसरी राख्नुभएको छ हेर्नुहोस् त, ज्यामका ज्याम गुन्डाहरू पक्रेको पक्रेकै छ, भ्रष्टाचारीहरू पक्रेको पक्रै छ, सानादेखि लिएर ठुल्ठुला व्यक्तिहरू पक्रिराखेको अवस्था छ। ल हेर्नुहोस् त, बेलुका सुत्यो बिहान उठ्दाखेरि त 100 जना 50 जना 60 जना पक्रेको भन्ने समाचार सुनिरहेको छ। कसरी राख्नुपर्छ यहाँले अहिलेको सरकारको यो?
अहिलेको सरकार भनेको अब चाहिँ यो देशमा रहेछ सरकार भन्ने मलाई लाग्यो। हिजोसम्मको त सबै छलकार पो दिएको त।
ए हिजोसम्म अँ
सबै छलकार हो। सरकार त अहिले बोली र गोली, युवा र तेज, जाँगर जस्ताको तस्ता भन्ने कुरा त अहिले पो देखियो त।
अँ
यो चाहिँ सरकार हो।
अँ
हिजोको त सबै छलकार हो, जनतालाई आँखा छारो हाल्ने मात्रै हो।
अँ
यो सरकारले अब केही न केही बोले अनुसारको काम गर्छ भन्ने आम नेपाली जनतालाई विश्वास पनि छ।
अँ
त्यो विषयमा हामी सामाजिक अभियन्ताहरूले पनि राम्रो र नराम्रो छुट्याएर बोल्ने भएको हुनाले अहिलेसम्म उहाँहरूले राम्रो गर्ने गतिविधि छ। राम्रो गर्नु भएन भने तपाईँ हामी फेरि नराम्रोकै विषयमा कुराकानी गरौँला।
अँ
अब हेर्नु, मान्छेले उहाँ 100 दिनको एउटा पुग्दा त कत्रो 100 दिन मनाइएको, जो सरकारको 100 दिन भन्ने कार्यक्रमहरू हुन्छ भने अब तपाईँको 10 दिनमा सबै कुरा 37 वर्षमा तहस नहस बनाएको संसार अहिले उ गर्न त सकिन्न।
हुन्छ, बनाएको सकिन्न
जे होस् अहिलेको पालिबाट अब सरकार चाहिँ देशमा छ जस्तो महसुस भएको छ।
भनेपछि केही न केही अब यो सरकारले देशको मुहार फेर्छ भन्ने आशा छ।
आशा आम जनतालाई छ, तपाईँलाई मात्रै होइन।
अँ
होइन, अहिले त राष्ट्र अन्तर्राष्ट्रबाट पनि एउटा स्याबास राम्रो हो। यतिको धार्मिक राष्ट्र सामन्ती सृष्टि भएको थियो, यो राष्ट्रै बन्दकी राखेर तपाईँको टेन्डर हालेर खाने कुनै राष्ट्रमा पनि चलन थिएन होइन।
अँ थिएन। अँ
यही अब सुन्दरको एउटा टुक्रो भन्थे नेपाललाई, त्यही नेपाललाई तपाईँको नर्क बनाएको अवस्थाको चाहिँ अहिले अन्त्य हुनेमा चाहिँ अहिलेको सरकार चाहिँ साँच्चीकै सरकार रहेछ भन्ने चाहिँ अहिले परेको छ।
अँ
हेर्नुहोस्, हिजोसम्मको सबै छलकार हो, जनतालाई छक्क्याउने, खाने लाउने, सात पुस्तालाई पुगिन्जेल भ्रष्टाचार गर्ने, अपराधी भन्न नहुने, भ्रष्टाचारी भन्न नहुने, कार्यालयदेखि लिएर तपाईँको एउटा स्वास्थ्य चौकीदेखि लिएर सारा राजनीतिक संरक्षणका कर्मचारीले गर्दा काहीँ जनताले सुखको र आनन्दको काहीँ एउटा सुख सुविधा पाएको थिएन। अब अहिले चाहिँ त एउटा दुई चारवटा कुरा भर्खर आउन नपाएको सरकारले बोल्दा पनि मान्छेहरू, आम जनता पनि अबको चाहिँ सरकार हो, यो चाहिँ एउटा भगवान्ले नै आशीर्वाद दिएको सरकार र युवा छन्, यिनीहरूले चाहिँ केही गर्छन् भन्ने आशा सबैमा पलाएको छ।
तर अब यो नयाँ सरकार आइसकेपछि सिंहदरबार त सुनसान छ अरे भन्छन् नि, तपाईँले हेर्नुभएको छ?
अब हो, अब यो सुनसान भएको,
सुनसान छ अरे भन्छन् त्यहाँनिर सिंहदरबारमा त पहिला घुइँचो लाग्ने त्यहाँनिर।
अब अहिले सुनसान हुनुको कारण यस्तो छ।
के हो त कारण, ल भनिदिनुहोस् न त।
अहिले अब हेर्नुहोस्, कारण म तल पहिला प्रश्न गराइदिन्छु।
अँ
अहिले सुनसान हुनुको कुरो चाहिँ के भने भन्नु चल्दैन।
ए भन्छन् चल्दैन।
ब्रिस्केट नोट तेरो र मेरो नातावाद आशीर्वाद कृपावाद चल्दैन।
अँ
त्यो कारणले गर्दाखेरि त अनि तपाईँको बिना अब यो बिचौलिया शक्ति पनि चल्दैन।
अँ
त्यो कारणले पनि सिंहदरबार जति आवश्यकभन्दा बढी अहिले कुनै पनि काम गर्नु पनि पाइँदैन, गर्नु पनि नहुने हुनाले सिंहदरबार सुनसान। सिंहदरबार राम्रोसँग हेर्ने भए अहिले सर्वसाधारणले अहिले जाँदा हुन्छ,
ए सिंहदरबार हेर्न अब जाँदा हुन्छ।
जाँदा हुन्छ, किन फुर्सदिलो छ नि।
अँ
ऊ बेला त यो सबै बिचौलियाले गर्दाखेरि यो देश तहस नहस बनाएको। हेर्नुहोस्, एउटा तपाईँको भ्रष्टाचार गराएर खुवाउने मात्र शक्ति छ यहाँ।
अँ
हेर्नुहोस्, यिनीहरूको पनि अन्त्य हुनुपर्छ, जे होस् बिचौलियाको अन्त्य हुनुपर्छ। भ्रष्टाचारी कर्मचारीहरूको एकै ठाउँमा 15 वर्ष 20 वर्ष बस्ने राष्ट्रसेवक होइन, त्यो भ्रष्टसेवक हो।
अँ
राष्ट्रसेवक हो भने यति सानो एउटा राष्ट्रमा त सबै राष्ट्रभरि हेर्नु पऱ्यो नि, जानु पऱ्यो नि।
पऱ्यो।
घर पाएक भन्ने व्यक्तिले पिँढीमा गएर जागिर छोडेर गएर पिँढीमा बस्ने अनि दैलो नजिक हुन्छ, घर पाएक त्यो मात्रै हो। यदि राष्ट्रसेवक हो भने अब आम नेपाली जनतालाई सेवा दिने हो भने आफ्नो देशको देश दर्शन गर्नुपर्छ, राष्ट्रको सेवा गर्नुपर्छ।
अब यो सरकारले हप्तामा 2 दिन छुट्टी दिने, 9 बजीदेखि 5 बजीसम्म ड्युटी गर्नुपर्ने भन्ने निर्णय लिएको छ। 9 बजीदेखि 5 बजीसम्म ड्युटी गर्ने भनेपछि जब बालेन सरकार आइसकेपछि नै कर्मचारीहरू 10 बजीभन्दा अगाडि नै पुग्थे, तर अहिले 8 बजी 8:30 बजी पुरै कर्मचारीहरू तातिएर लागिसकेको अवस्था। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ र 2 दिन छुट्टी हुने सन्दर्भमा?
अब भ्रष्टाचारीको अन्त्य भएर अब कर्मचारी जस्तो देखिन थाल्छ कि भन्ने कुरा अझ पनि पुरा कार्यान्वयनमा आल्याङ टाल्याङ छ।
अँ
अझ पनि तपाईँको हिजोको यो पुराना कुहिएका दलहरूको शक्ति पावर मान्छे अझ पनि छ, पख न पख हामी छौँ पनि भनिराखेको अवस्था पनि छ।
अँ अँ
त्यसले गर्दा आल्याङ टाल्याङ गरेको। तर राज्यको एउटा मूली नियम र कानुन ऐन र चैन चाहिँ दह्रो भयो भनेदेखि जो मै हुँ भन्ने मान्छे पनि लाइनमा आउनै पर्छ। हेर्नुहोस्, अनुशासना राख्न कडाइ गर्नुपर्छ। अब हप्ताको 2 दिन छुट्टी त अहिले अब फ्युलको कारणले तेलको कारणले पनि हुनसक्ला, अघि पछि पनि हप्ताको 2 दिन छुट्टी दिँदा केही पनि फरक पर्दैन। काम एउटा निष्ठावानपूर्वक एउटा दुरुस्त हिसाबले तपाईँको जल्दो बल्दो हिसाबले होइन, बिहानदेखि बेलुकासम्म कर्मचारीले टिफिन our बाहेक भ्रष्टाचारका कुरा नगरी एउटा जनताको काम गरे भने तपाईँ त्यो एउटा भन्नु न 10 बजे जाने सट्टा 9 बजे जाने बित्तिकै हप्तामा 7 घन्टा त त्यहाँ आइगयो नि, त्यसैले पनि त मेकअप गरिहाल्यो।
अँ अँ
त्यो कुरालाई चाहिँ नराम्रो भन्नु मिल्दैन, त्यो जायजै छ।
अँ
तर जनता कर्मचारीलाई पनि अब जनताको सेवामा चाहिँ एउटा अडिग भएर एउटा निरन्तरता खटिएको नखटिएको चाहिँ यो भ्रष्ट कार्यालयहरूमा पनि तुरुन्तै सरुवा र चेनफेन पूर्वको पश्चिम, पश्चिमको उत्तर दक्षिण नपारेसम्म चाहिँ भ्रष्टले जरा गारेर बसेकै छन्। हेर्नुहोस् होइन, जुन भ्रष्ट कार्यालयहरू जतिमा पुरानै शक्तिको हाबी छ, युनियनले नै हिजो उचाल पछार गराएको हो।
अँ अँ अँ
अब त्यसको अन्त्य चाहिँ काहीँ पनि भनसुन पनि चल्दैन, केही पनि चल्दैन। निष्ठावान एउटा सर्वसाधारण जनताको सेवा सुविधामा चाहिँ निरन्तर तपाईँहरू कर्मचारी भएर खट्नुपर्छ। अब भ्रष्टाचारी होइन है, यसको अन्त्य हुनुपर्छ भन्ने अहिले युवा सरकारले देखाएको छ।
देखाएको छ उसो भएदेखि। अब भनेपछि तपाईँको भनाइअनुसार पनि जुन बालन सरकार आएछ कि भनिराख्नु भएको अवस्था थियो, तपाईँहरू काम गर्न सक्नुहुन्न अथवा कुनै पनि कानुनी झन्झट देखाएर चाहिँ सेवाग्राहीहरूलाई तपाईँहरूले आलटाल गर्ने र सेवा दिन सक्नुहुन्न भने मार्ग पसल खाली गर्नुहोस् भन्नुभएको अवस्था थियो। त्यो गरिदिनु पऱ्यो उसो भएदेखि।
त्यो बाधा अर्चन कुनै पनि हिसाबले गर्नु पाइँदैन, त्यो गरिएको हो। युनियनहरूदेखि लिएर सारा खारिज गर्नुपर्छ, प्रदेश खारिज गर्नुपर्छ, सङ्घीयतादेखि लिएर यी घिनलाग्दा कुराहरू सबै खारिज गर्नै पर्छ। जस्तो तपाईँ ओडामा अब ओडा अध्यक्षले काम गर्न सक्छ भनेको त्यो जायजी कुराहरू हो। हामीले सत्य, यथार्थ, जायज, निष्पक्ष कुरालाई सम्पूर्ण आम नेपालीले, सरकारलाई मात्र नभए सरकारलाई पनि जनताले साथ दिनु पर्यो नि त।
अँ
अर्काको त्यो एक थाक्रो भने झोल कुनै पनि किसिमको गुणगान बोले गरेर हिँड्या भरा मात्रै हुँदैन।
अँ
अब आफ्नो श्रम र आफ्नो कर्तव्य, आफ्नो निष्ठा आफूले गर्नुपर्छ है, हामीले पनि आफ्नो अधिकारमुखी हुनुपर्छ है भन्ने कुरा अब सर्वसाधारण नेपाली जनताले बुझेको पनि छ, नबुझेको भए पनि बुझ्न कर पनि लाग्छ। अब कुशासनको अन्त्य भएर अब चाहिँ सुशासन लागू हुन्छ भन्ने कुरा सबै आम नेपाली जनताले आशा राखेको छ।
अब भनेपछि सुशासन हुन्छ भएदेखि
सुशासनको सुरुवात छ, अब
अगाडि बढ्यो।
अगाडि बढ्यो।
अब सरकारले जुन लगभग 28 अरब ऋण लिने भनिराखेको थियो होइन, ऋण लिने भनिराखेको, ऋण लिने कुरो गरेको छ। अब यसमा चाहिँ चौतर्फी विरोध भइराखेको अवस्था छ कि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ
अब हेर्नुहोस्, ऋण आवश्यकता अनुसार खङ्गार भएको ठाँ लिएर हेर्नुहोस्, ऋणसँग मान्छेले घिन मान्नुपर्ने अवस्था त हो, तर एउटा कुरा के भने इमान्दारी साथ तिर्न जसले सक्छ त्यसले ऋण लिन मिल्छ।
तपाईँ चाहिँ के हुन्छ?
आफ्नो राष्ट्र निर्माणको लागि ऋण लिएर टेन्डर हालेर एमसिसी पास गरेर 7 पुस्तालाई कमाउनु भ्रष्टाचार गर्नु र राष्ट्र निर्माणको लागि एउटा उद्योग कल कारखाना खोल्नको लागि हिजो बिग्रिएर नाचिएका चिजहरूलाई फेरि सृष्टि गर्नको लागि ऋण लिनुलाई त्यति ठुलो कुरा मानिन्न। हेर्नुहोस्, ऋण तिर्न सक्ने गरी क्षमताले काम गर्न सक्ने र लगानी गर्न सक्ने हिसाबले ऋण लिनलाई त्यो ठुलो कुरा मान्नु पर्दैन। हिजो ऋण लियो यति ऋण लायो भनेर विरोध कसले गरे भने ऋण लिएर जति सबै जनतालाई अन्धकारमा हालेर भ्रष्टाचार गर्नेले मात्र गरे हो यो, नत्र भने सदाचार राष्ट्र निर्माणमा लाग्ने व्यक्तिले ऋण लिँदा फरक पर्दैन। किनभने कल कारखानादेखि उद्योगहरू खुल्छ भने भोलि ऋण तिर्न सकिन्छ, आफ्नो आत्मनिर्भर राष्ट्र हुन्छ भने ऋण लिनलाई कुनै ठुलो कुरो पर्दैन। हेर्नुहोस्, हुन्छ, यो जायज छ
पर्दैन अब पार्टीको कुरो गर्दाखेरि एउटा श्रम संस्कृति पार्टी, हर्क साम्पाङको पार्टी होइन। अब धेरैले भनिराख्नु भएको अवस्था छ, अहिलेको प्रतिपक्ष भनेकै हर्क साम्पाङ हो, श्रम संस्कृति पार्टी हो भनिराखेको अवस्थामा अहिले उहाँहरूले दार्चुलामा तुइन मुक्त गरेर पुल बनाउने भनिराख्नु भएको छ। अहिले दार्चुला पुगिसक्नु भएको अवस्था छ, उहाँलाई भव्य स्वागत पनि भइराखेको छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँले?
है।
उहाँले कुनै पनि सरकारीको ढुकुटीबाट होइन, जनताबाटै, जनताकै सहयोगबाट र श्रमदानबाटै बनाउने भनिराख्नु भएको छ
अब एउटा कुरा,
र पैसा पनि उठाइसक्नु भएको छ, काम पनि सुरु गर्न लगभग उहाँले शिलान्यास गर्न पुगिसक्नु भएको अवस्था छ।
अब उहाँलाई अब तपाईँले भनिहाल्नुभयो, उहाँलाई पूर्वको श्रम पिताई भनेर मानिन्छ। श्रम संस्कृति पार्टी पनि उहाँले श्रम गरेकै नाताबाट राखिएको हो।
राखिएको
तर उहाँले जति पनि अब 98 दिनमा कोका खोलाबाट ल्याएर कोशीभन्दा माथि धराना काकाकुल जस्तो अवस्थामा पानी खुवाउनु भयो।
अँ
हेर्नुहोस् होइन, मिन विश्वकर्मादेखि लिएर कतिले उहाँलाई अब अप्ठ्यारो पारेको अवस्थामा मैले मिडियामा पनि बोलिसकेको छु। अब अर्को कुरा चाहिँ के भने श्रम संस्कृति पार्टीको अध्यक्षले श्रमैबाट पनि जनतालाई विकास निर्माण गर्न सकिन्छ है, जनताले नै साथ दिन्छन् है भन्ने कुराको सन्देश हिजो पनि दिनुभएको छ।
अँ
हिजो पूर्वमा दिनुभयो भने अब अहिले गएर पश्चिममा दिनुभयो। त्यो कुरा किन भन्दाखेरि असह्य भयो नि त, तुइनबाट मान्छे खसेर मरे, हेलिकप्टर चढेर बर्थडेको केक बोक्छ सरकार, ठुला बडा मान्छे, जनता स्कुल आउने एउटा सर्वसाधारण विद्यार्थीले तुइनबाट खसेर एउटा तपाईँको मर्नुपर्ने अवस्थाको अन्त्य गर्नको लागि उहाँले गरेको काम उहाँको कर्म निष्ठालाई जहिले पनि हामीले सराहनीय नै मान्नुपर्छ, सिरो उपरै गर्नुपर्छ।
अँ मरे सरकार ज्यानको
उहाँ धेरै नै श्रमको पिता पनि हो, उहाँले गरेका कुरा जायज र राम्रो छ। उहाँले चलाए थालनी गरेपछि अब अरूले पनि सुरु गर्नुहुन्छ। हेर्नुहोस् यहाँ, यो कुरा चाहिँ धेरै नै राम्रो लाग्यो, सकारात्मक छ यो।
तर यही कुराले गर्दाखेरि तपाईँको 74 सालको चुनावमै केपी शर्मा ओलीले त भन्नुभएको अवस्था थियो, अब नेपालमा तुइन मुक्त हुन्छ भन्नुभएको थियो। त्यस्ता दुईवटा चुनाव आए, तिनवटा चुनाव गइसक्यो।
होइन, अब मुखले बोलेर मुक्त त भइगयो नि, नभएको ठाउँ त्यसै छ, बगाएर लगाएको ठाउँ हालेको छैन, मुक्त भइगयो होइन। अब तुइन मुक्त भयो, पानी जहाज भयो, दुनियाँ भयो, घर घरमा पाइप भन्यो, आफ्नो चुल्हा आगो बालेकै छौँ सबैले, ग्यास सबैको घरमा छैछ, पाइपबाट लगेको छैछ। यी सबै कुरा, यो छलकारी कुरा, यो गफाडी कुरा, यो बतौरी कुराको पनि त अहिले अन्त्य भइसकेको छ। हर्क साम्पाङले जे बोल्नुभयो त्यो गर्न सक्ने क्षमतामान भएको हुनाले उहाँले गरेका कुरा राम्रो हो, जायज हो, सबै जनताले स्वागत योग्य कुरा हो। जति पीडितमा परेका छन्, पिरमार्कामा परेका छ, उसलाई पो थाहा छ त। हामी गाडी घोडा चढेर टन्न यहाँ सिटीमा बसेका मान्छेलाई त्यो वेदना के थाहा, तर उहाँले बुझ्नुभयो, जनतालाई परेको पिरमार्का कुरो बुझिया हुनाले अहिले श्रमको पिता, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले गर्न थाल्नु भएको थालनीको कुरो एउटा जनतादेखि लिएर राष्ट्र अन्तर्राष्ट्रले पनि स्वागत योग्य मान्छ। हेर्नुहोस्, मान्छ।
स्वागत माग्छ। अब अहिलेको सरकारको ट्याक्का ड्याङ पक्रेकै छ होइन। सुरु गरेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री गृहमन्त्री रमेश लेखकदेखि सुरु गरेको अहिले धेरैलाई पक्रिराखेको छ, धेरै छुट्टी पनि सकेका अवस्था छ। अब केपी शर्मा ओली र लेखकलाई पनि छुट्नको लागि सर्वोच्चले आदेश दिइसकेको अवस्था छ। अब के होला, उहाँलाई पक्रिनु भयो भन्न त कतिले भनेका छन् यो हतार गर्यो, यो सरकारले पक्रिनको लागि मात्रै पक्रेर भोलि छुट्यो भनेदेखि के होला भनिराखेको अवस्था थियो। अब यसलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँले? हिजो पक्रिनु भयो, अब फेरि सर्वोच्चले छाड्नको लागि आदेश दिइरहेको छ म्याद नथप्नु भनेर।
अब मैले चाहिँ यसलाई के गरी हेर्छु भने उहाँलाई स्वास्थ्य उपचारदेखि लिएर सारा अलिकति काठमाडौँ हस्पिटल आउन नि आनाकानी गरेको हुनाले अहिलेको सरकारले ल्याएर स्वास्थ्य उपचार पनि होस्, अनुसन्धान पनि होस्, कारबाही हुन्छ भने होस्, अब जे हुन्छ भनेर ल्याइदियो। एक त उहाँको स्वास्थ्य लाभको लागि पनि अहिलेको सरकारले धेरै हेल्प गरेको जस्तो मानिन्छ होइन। अर्को कुरो चाहिँ के हो त भन्दाखेरि गल्ती गरेको छ, सरकार प्रमुखमा बसेको छ, जो मूली मान्छे छ, जो प्रमुख छ, मैले गरेको होइन, मलाई थाहा छैन भन्न काहीँ पनि पाइँदैन। यो बच्चाले नपत्याउने कुरा हो। अब गृहमन्त्रीज्यूको कुरामा तपाईँको कुनै पनि आन्दोलनमा दमन गरिन्छ, शोषण गरिन्छ, एउटा हत्या गरिन्छ, नरसंहार गरिन्छ भने त्यसको जिम्मा मलाई थाहा छैन भनेर गृहमन्त्रीले भन्न पाइँदैन होइन।
हजुर, पाइएन।
यो कुरा अर्थ न व्रतको गोविन्द गाई हो यो। अब एउटा कुरा चाहिँ के भने जो नै भए पनि 48 सालदेखिको ल्याएर अहिले 82 सालसम्मको भ्रष्टाचारीको फाइल खोल्छौँ, अन्त्य गर्छौँ भन्ने कुरालाई चाहिँ आम जनता र राष्ट्र अन्तर्राष्ट्रले स्वागत योग्य मानेको छ। अब यहाँ हिजो खाइराखेका मान्छे बिचौलियादेखि लिएर सारालाई चाहिँ यही सरकारलाई दोष लाउने, यही सरकारलाई गाली गर्ने, फेरि आफ्नै पुराना परम्परा हुन्छ कि भनेर अहिले लाज घिन शरम पचाएर कुरा गर्नलाई चाहिँ त्यति मान्यता म चाहिँ राख्दिनँ। हेर्नुहोस्, त्यो म चाहिँ राख्दिनँ।
मान्यता छैन उसो भए।
होलै हो, होइनलाई होइन त भन्नु पऱ्यो नि।
पर्यो पर्यो।
छानबिन गर्छ भन्ने बित्तिकै डराएर आन्दोलन गर्ने काम के हो? आन्दोलन त तपाईँको अन्याय, अत्याचार, भ्रष्टाचार, दुराचार हुनै नसक्ने राष्ट्रले गर्न लाग्यो भने पो पब्लिक उठेर आन्दोलन गर्ने त। अब भ्रष्टाचार दबाउन, अन्याय अत्याचार दबाउन, बलात्कारी दबाउन, हुनै नसक्ने घटना दबाउन पनि आन्दोलन गर्नु नि हामी जनता हो। हामी जनता त आम जति भएका हिजो सबै पार्टीका जनता हो नि। आज पो परिवर्तन आएर त फेरि घन्टीमा आए स्वतन्त्र पार्टी भएको हो नि, नत्र हिजो सबैलाई दिएको होइन र।
हो।
त्यसो भएको हुनाले जनता नै जनार्दन हो। अब प्रतिशोध लाद्यो, यताउति लाद्यो भने कोहीले भन्नुहुन्छ भने उहाँहरूले प्रतिशोधै गर्ने हो भने जनतासँग गर्नु पर्यो, किनभने जनताले दिएर पठाइदियो म्यान्डेट त, दुई तिहाई त जनताले दिएको हो, कोही सारक राष्ट्रबाट सोरेर ल्याएर दुई खाङ्रे खनाएको त होइन होला।
होइन।
त्यसो भएको हुनाले बरु अहिले हिजो उहाँहरूले गरेको कामको प्रतिशोध चाहिँ अहिलेको कुनै पनि स्वतन्त्र पार्टीले गरेको जस्तो चाहिँ मलाई लाग्दैन। यो होइन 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 होइन।
ए प्रतिशोध होइन, प्रतिशोध भनिराखेका छन्।
अब जे भन्दै नि भने हाम्रो परम्परा तपाईँलाई थाहा छैन, मन नपरेपछि सास गनाउने भने त्यो परम्परा हाबी नै छ, कायमै छ। अब त्यो परम्परादेखि जति पनि कुराहरू अहिले पशुपतिनाथले बास गरेर हेर्नुहोस्, 75-80 जना युवाहरूले त्यो तामाको मुना जस्तै युवाले ज्यान गुमाएर ल्याएको जुन परिवर्तन छ नि, त्यसले गर्छ सबै कुरा निर्धारण। यो धेरै हल्ला खल्ला गरिरहनु पर्दैन।
अब केही दिन अगाडि मात्रै रासोपाको एकजना सांसदले बोलेको एकदम अहिले भाइरल भइराखेको छ। उहाँले बोल्नुभएको थियो एउटा इन्टरभ्यूमा, जीबी राईलाई तपाईँहरूले पक्रेर ल्याउन सक्नुहुन्छ भन्दै गर्दाखेरि जीबी राईले ल्याउँछौँ हामी, उहाँ जीवित हुनुहुन्छ भने हामी ल्याउँछौँ भन्नुभएको थियो। यो आशंका धेरैले गरेका छन्। यो के उहाँले कसरी भन्नुभयो? एउटा सांसद जस्तो व्यक्ति, एउटा जिम्मेवार व्यक्तिले यो के भनेर चाहिँ उहाँले यस्तो आशंका लाग्ने कुराहरू गर्नुभयो त?
होइन
के जीवी राई जीवित छैनन् त भन्ने पनि धेरैको यहाँनिर जिज्ञासा आइरहेछ।
होइन, एउटा आशंका होइन, उहाँले भनेको एउटा कुरा के भने तपाईँ हामीले पनि सोच्न र विचार पनि मनन गर्नलाई पनि एउटा सत्य असत्य पहिला आत्मा आफ्नो आत्माले छुट्याएर बुझ्नु पर्यो। एउटा कुरो के भने अब मरेकै भएर मारेकै भए त हामीले काँडा ल्याउँ, एउटा जीवित छ भने हाम्रो सरकारले खोजी गरेर ल्याउँछ भन्ने कुरा उहाँ जाएको कुरा हो।
ल्याउँ।
अब त्यसलाई चाहिँदा नचाहिँदा तर्क दिनु बेग्लै कुरो हो। अब हिजोको तपाईँको सरकार नभएको हिजोको छलकारले जीवी राई छवि राई एबी सुन्नु जोसुकै भए पनि सरकारको उच्च ओहदाका मान्छेले आफूसँगै लिएर हिँडे पनि यहाँ छानबिन काहीँ हुन्थेन हेर्नुहोस् होइन, यहीँ राखेर पनि बाहिर छ भन्ने कुरा नि हुन सक्थ्यो। तर उहाँले भनेको कुरा एउटा सकारात्मक के हो भने अब मरेर मारेर अपराधी संस्कार भएको ठाउँ परम्परामा मिर्काइसकेर गाडिसके भए त सकिएन, नत्र जीवित छ भने हामी ल्याएर कारवाही गर्छौँ भन्ने कुरा त उहाँले गरेको कुरा जायजै हो। कारवाही गरिन्छ पनि, ल्याइन्छ पनि, हुन्छ पनि, त्यसमा फरक पर्दैन।
ए फरक पर्दैन उसो भए। अब छ भनेदेखि यो सरकारले जीवी राईलाई पक्रेर ल्याउन सक्ला त?
किन नसक्नु भने सरकारले चाहे के सकिन्न, यो त चाहँदैन चाहेर कुरा मात्र काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर गरे भएर पो नसक्या त। सरकारले चाहे सक्दैन। नेपाल प्रहरी पनि तपाईँको विश्वको उत्कृष्ट प्रहरी हो, यो त राजनीतिकले खाइदिएको हो नि त यहाँको सबै कुरा। त्यसो भएको हुनाले इन्टरपोलभन्दा पनि चर्को छ नेपाल प्रहरी, ल्याइहालिन्छ नि। सरकारले चाहे इन्टरपोललाई भोलि झिकाउन लाउँछ, जहाँ जाऊ सिङ्गापुर गएका कुनै दम्पतिले चुप लाएर त बस्न पाइँदैन यहाँ भन्दाखेरि राज्यले चाह्यो निष्पक्ष छानबिन गरियो भनेदेखि चाहिँ सबै कुराको अपराध पनि छुपाउन सकिँदैन। हिजो सबै टालटुल गरेको कुरा हो, त्यो अब टालटुल बन्द भयो।
ए टालटुल गर्न सक्दैन उसो भएदेखि।
अब सकिन्न।
अब अहिलेको सरकारले लगभग भन्न त उनीहरूले अब 100 दिनको कार्यसूचीमै निकालेको छ। 46 साल 48 सालदेखिको अहिले अब सम्मको चाहिँ छानबिन गर्ने जति पनि सार्वजनिक पद धारण गरेको व्यक्तिहरूको भनेको छ, त्यो पनि दुई चरणमा गर्ने, एउटा 46 सालदेखि 62 63सम्म, त्यस पछाडिकोदेखि यता दुई चरण गर्ने भनेर चाहिँ उनीहरूले कार्यसूचीमा लिएको छ। अहिलेको सरकारले गर्न सक्ला त? यहाँनिर देखिराखेको छ। अब केपीओलीलाई छोडी अब रमेश लेखकलाई पक्रियो, विभिन्न व्यक्तिहरूलाई पक्रिएको छ। हिजो अस्ति मात्रै तपाईँको त ठुलो व्यवसायी जुन मोडाले पक्रियो उहाँलाई पनि छुटाइसकेको अवस्था, छुटिसकेको अवस्था छ। अब पक्रिने छोड्ने, पक्रिने छोड्ने गऱ्यो भनेदेखि के छानबिन गर्न सक्ला त?
होइन, हेर्नुहोस्, यो त एउटा कुरा के भने छानबिन गर्ने भन्दा पनि छानबिनै नगर्ने परम्परा थियो नि त। पक्रिँदैन पक्रिने, छुँदै नछुने, चलाउँदै नचलाउने आदेश र हुकुमी शासन थियो नि त। त्यो
तर अब आज पक्रिने भोलि छोड्ने भन्दा त्यो के?
सुन्नुहोस् न, त्यसरी मात्र
अनि त्यो त एउटा आफ्नो ल मैले हेर त, मैले गरिनँ त, पक्रिनँ त भन्ने एउटा दम्म देखाएको जस्तो मात्रै हुने भयो नि त, होइन र?
होइन, दम्म देखाएको मात्रै नभए नि हामीलाई छोएर हेर त मात्रै भन्नेलाई पनि त दम्म भयो नि त। एक रात र दुई रात त पाँच रात भयो नि हिरासतमा ल्याएर राख्यो, कानुनमा राख्यो, हातकडी लाग्यो मै हुँ भन्नेको तपाईँ सेखी त झऱ्यो नि। यो त परम्परा त हो नि। तर अहिले होइन, सेखी झार्नलाई मात्र होइन, अहिले कुरा केही न केहीको विषयको कुरा होला त्यो।
ए त्यो सेखी झारालाई मात्रै त्यसो गर्ने उसो भएदेखि।
सुन्नुहोस्, किन त भन्दा स्वास्थ्य लाभदेखि लिएर केही कुरोको कारणले अब कसो भनेदेखि एउटा न्यायालयले पनि अब उचित न्यायको एउटा कुशासनको अन्त्य गरेर सुशासनमा जानुपर्छ। हिजोसम्म यहाँ पुरानो तपाईँको अर्कै छलकारहरूको राग छ, त्यो राग पनि चिर्नलाई ट्यामै लागेको छ होइन।
छ।
अब आम नेपाली जनता र अब राष्ट्र र देश जनतामा शुभचिन्तक हुने व्यक्तिले पनि सहयोग गर्नुपर्छ। सरकारले मात्र के गर्छ हामी हेरौँ, सरकार पनि त जनताले बनाएको हो नि, तर जनताले पनि एउटा अलिकति राम्रो किसिमले साथ र सहयोग दिएर भ्रष्टाचार र अन्य अत्याचारको कुशासनको अन्त्य गरौँ भन्न सबैको दायित्व हो, आम नेपालीको दायित्व हो। त्यो सरकारले मात्र के गर्दो रहेछ हामी हेरौँ मात्रै भनेर हुन्न, हामी आम व्यक्तिले पनि सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब अहिले पछिल्लो समयमा कति सजिलै जस्तो सुकै जिम्मेवार व्यक्तिलाई भए पनि भन्नलाई कति सजिलो। हिजो गएर जुन शेरबहादुर देउवाको घरमा पैसा जल्दाखेरि एआईबाट भन्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले त हिजो अस्तिसम्म चुनाव लडुन्जेलसम्म उहाँले त चुनाव माग्न जाँदाखेरि, घर घरमा माग्न जाँदाखेरि आफ्नो प्रतिपक्षी दलको नेतालाई जोगाउनको लागिलाई होइन त्यो शेरबहादुरको घरमा जलेको पैसा सबै एआईबाट जलेको भन्न भ्याउनु भयो उहाँले। अब सामाजिक सञ्जालमा चर्चित समाजसेवा गरेर चर्चा कमाएको व्यक्ति जो आशिका तामाङ हुनुहुन्थ्यो, उहाँले एउटा संविधानलाई बोकेर हिन्दी गीतमा टिकटक बनाएर हाल्नुभयो, धेरै टिका टिप्पणी पनि भयो। अनि त्यसमा चाहिँ पत्रकारहरूले सोद्धाखेरि होइन त्यो एआईबाट बनाएको भनिदिनु भयो। कति सजिलै, जे भने पनि हुने, अनि एआईबाट बनाएको भन्यो, एआईलाई दोष दियो, सकियो होइन त?
होइन, अब अहिले त एआईको परम्परा त रह्यो, अबको दिनमा रहला। तर हिजो यो घरमा पैसा जलाउँदा भ्रष्टाचार कुकृत्यको अत्याचारको पैसा जलाएको एआईबाट होइन, यो थुतुनो चलाएको हो।
एआईले बनाएको होइन, थुतुनोले बनाएको, यो एआईले बनाएको भन्ने त भयो। अलि उच्च स्तरको सम्माननीय व्यक्तिहरूले के बोल्नुहुन्छ के बोल्नुहुन्न भन्ने जान्न पर्यो नि बाबा। भोट माग्न जाँदा जल्या पैसा एआईले बनाएको, एआईले जलाएको भन्न लाज हुन्न? एउटा त्यो कुरा पनि नैतिक। हिजो त तपाईँको आखिरी राम्रो छ भन्नुहुन्छ भने यहाँ त मिलिजुली सबै तपाईँको 7 दल 8 दल मिलेर नि भ्रष्टाचार गरेर खाने त हो नि।
तर नि त्यही एआईबाट जलाएको, एआईबाट हिजो जलेको पैसा भन्ने व्यक्तिहरूको विरोध गर्ने व्यक्तिहरू नै आज सम्बन्धित निकायमा पुगेपछि, सम्बन्धित ठाउँमा पुगिसकेपछि त्यो मैले गरेको होइन, त्यो मैले बनाएको होइन, एआईले बनाएको भन्न थाल्थेँ के।
यो त होइन, एआईले बनाएको भन्नलाई यत्रा विज्ञ छ, एकजना व्यक्तिले भनेर हुन्न, यत्रा राष्ट्रका शुभचिन्तक पनि छन् होइन, कति इन्जिनियर होलान्, कति एउटा साइन्टिस्ट होलान्, कति छन् नि यहाँ विज्ञहरू होइन।
होइन, मैले त्यो आशिका तामाङको कुरो गरेको, उहाँले टिकटक बनाएको कुरो गरेको, टिकटकको कुरो गरेको।
वान होइन। अब एउटा कुरा चाहिँ के पनि हुन्छ भने म
हेर्नुहोस् त, हिजो उहाँले विरोध गरिराख्नु भएको थियो, कहाँ एआई बनाएको त्यस्तो हुन्छ भन्दै विरोध गरिराख्नु भएको थियो। आज उहाँ सांसद बनिसक्नुभयो, यति ठुलो गरिमे पदमा पुगिसक्नुभयो।
होइन, अब
त्यो ठाउँमा पुगिसकेपछि उहाँले बनाएको भिडियो सुद्धा उहाँले होइन एआईले बनाएको भनिदिनु भयो।
होइन, चाहे माननीय ताननीय मन्त्री जे भए नि आफूले बनाएको हो भने स्वीकार्न सक्नु पर्यो।
हेर्नु त,
एआईले बनाएर मात्र भनेर दोष लाउन पाइँदैन। यदि हाम्रो एउटा परम्परा के छ भने फेरि मान्छे बदनामी गराइदिन चाहिँदैन चाहिँदा गतिविधिहरू हरकत पनि यहाँ गरिन्छ। त्यो कुरो चाहिँ यथार्थ के हो भनेर छानबिन नगरेर तथ्य सत्य नभएसम्म चाहिँ यही हो भन्न चाहिँ म चाहिँ सक्दिनँ। किन यहाँ रिस उठेपछि जे पनि कुरा गर्ने परम्परा छ, मन परेपछि जे नि गरिदिने, मन नपरेपछि जे नि गर्ने परम्पराले गर्दा बदनामी गराउनलाई हुन नि सक्ला, उहाँ बनाएर आफूले हालेर जोगिनको लागि भने नि हुन सक्ला। त्यो त यथार्थ के हो त्यतिखेर मात्रै थाहा हुन्छ, अहिले चाहिँ भन्न सक्दिनँ।
भन्न सकेन उसो भएदेखि। हुन्छ, अन्त्यमा जाँदा दर्शकहरूलाई के भन्नुहुन्छ हजुर?
अब आम दर्शकहरूलाई म के भनेर हातै जोडेर भन्न चाहन्छु भने सत्य तथ्य यथार्थ निष्पक्ष जायजको लागि हामीले यो राष्ट्र र देश र जनताले जति सहयोग गर्नुपर्ने कुरा हो, हिजो आजदेखि नै हामी स्थानीय तहबाट नै हामीले सत्यम शिवम सुन्दरम भनेर सत्य बोलौँ, यथार्थ बोलौँ, राम्रो नभइकन हाम्रो नभइकन राम्रो भनौँ, यो प्रविधिको अब अन्त्य गरेर भ्रष्टाचारको लागि लाठा मुङ्रा बोकेर भयो भने आम नेपाली जनता पनि अग्रसरता हुँ भन्नको लागि अनुरोध गर्न चाहन्छु।
अब यो मैले अन्त्यमा फेरि एउटा लाग्यो फेरि, अब अहिले सदन चलिराखेको अवस्था छ होइन, लगभग 2-3 दिन भइसक्यो, 3 चोटि भइसक्यो सदन चलेको। अब नयाँ सरकार आइसकेपछि, नयाँ युवाहरू आइसकेपछि सबै त्यहाँनिर फेस नयाँ नयाँ मात्रै छ, पुराना फेसहरू, पुराना दलका ती व्यक्तिहरू अहिले फाटाफुटा देखिन्छ होइन, कुनामा कहाँ टाँसेर बसेका छन्, त्यहाँ खोज्नुपर्ने हुन्छ, त्यहाँनिर क्यामेरा जुम गरी गरी त्यहाँनिर पुराना फेसहरू कहाँ छ भनेर खोजिराख्नुपर्ने हुन्छ। अब अहिलेको यो संसद सदन तपाईँले पनि हेरिराख्नु भएको छ, के छ पहिलाको र अहिलेकोमा फरक के पाउनु भएको छ तपाईँले
अहिलेको र पहिलाकोमा धेरै फरक छ।
यो सदन सञ्चालनमा?
सदन सञ्चालनदेखि लिएर सदनदेखि लिएर मर्यादादेखि लिएर अनुशासनदेखि लिएर एउटा प्रतिनिधि सभाका सदस्यहरूले गर्ने कर्म र कर्तव्य पनि धेरै फरक छ। हिजोको दिनमा त तपाईँको उहाँ घरमा सुत्न नपाएको नि यहाँ आएर सदनमा निन्द्रा पुऱ्याउने चलन थियो।
फरक छ,
मै हुँ ठुलो हुँ भन्ने कुरा एउटा न्याय ऐन कानुन पारित गर्ने ठाउँमा आएर तपाईँको रमाइलो गर्ने जस्तो अवस्था देखिन्थ्यो। त्यो कुरोको अन्त्य भएर प्रत्यक्ष जनताको लागि सेवा कानुन नियम ऐन बनाउने ठाउँ हो यो। यहाँ उचित कुराहरू गर्नुपर्छ भन्नेको अनुशासन यस्तो हो भन्ने कुराको सुरुवात नयाँ युवा जोस जाँगरको यो हो भन्ने कुरा सुरुवाती देखाएको छ।
अब त्यहाँ सभामुखको त्यहाँ कुर्सीको कुरा लिएर अहिले धेरै टिकाटिप्पणी भइराखेको अवस्था छ। अब यो अहिले नयाँ संसद भवन छ होइन, अब संसद भवन त बनिसकेको अवस्था छैन र पनि अहिले काम चल्नको लागि भइराखेको अवस्था छ। केही दिन अगाडि मात्रै अब ज्येष्ठ नागरिक अर्जुन नरसिंह केसी नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुन्छ, ज्येष्ठ नागरिकको हैसियतले उहाँले चलाइराख्नु भएको अवस्था थियो। अब चलाइराख्दाखेरि त्यहाँको कुर्सी नै छुट्टै कुर्सी थियो त्यहाँनिर होइन थियो। अब अहिले फेरि अब डिपी अर्याल उहाँ सभामुखमा निर्वाचित भएर आइसकेपछि उहाँले कुर्सी नै चेन्ज गरिदिनु भयो क्या। अब सभामुखले बस्ने कुर्सी एकदम भिआइपी पाराको हुन्थ्यो त्यहाँनिर, उहाँले साधारण कुर्सी लिएर बस्नुभयो। यसलाई लिएर टिकट भएर यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? एउटा कुर्सी चेन्ज गर्दाखेरि पनि यति ठुलो उठ्नुपर्ने
यो तपाईँको होहल्ला र यो अर्काले गरेको सबै कुराको नकारात्मक कुरा गर्ने परम्परा अहिले डिपी अर्यालजीले जे राम्रो गर्नुभयो सभामुखले यो राम्रो कुरा, साधारण कुर्सीमा बसेर पनि त सभामुखले निर्णय गर्न सक्छ नि, सभा चलाउन सक्छ नि, भिआइपी कुर्सीमै मात्र बस्नुपर्छ भन्ने छैन नि त, है सक्दो रहेछ।
सक्दो रहेछ भन्ने देखाइयो, सक्दो रहेछ भन्ने देखायो।
र हिजोको यो चाहिँदा नचाहिँदा एम कानुन नियम बनाएर पार्टीगत कुरा गरेर बसेको कुर्सी चाहिँ म बस्दिनँ, म साधारण कुर्सीमा बस्छु भन्ने कुरा यो महान कुरा हो।
यसलाई कुर्सीको विवाद गर्नु भने पनि यो घिनलाग्दो कुरा हो। मान्छेले जे राम्रो काम गर्छ राम्रोलाई राम्रो भन्न सकिन्न भने अनि त्योभन्दा भिआइपी बढाएर बस्या भए चाहिँ राम्रो भन्थे कि।
सक्नु पर्यो, भन्नु पर्यो।
त्यही भएर मन नपरेपछि सास गराउँछ। सत्य तथ्य के हो त्यो नबुझिकन कुरा गर्न हुन्न। हाम्रो अब यो देशमा सुधार आउने भयो भनेपछि हिजोको बिचौलिया र भ्रष्टाचारीदेखि अन्याय अत्याचारीलाई ठुलो डाह भएको छ। त्यो कुरा जनता र समाजले बुझ्न कर लाग्छ।
अब उहाँले एउटा कुरो फेरि उहाँले जब सदन सकिसकेपछि उहाँ जुरुक्क उठ्नुभयो। पहिलाको सभामुखहरूलाई टक्कसँगले उठ्ने बेलामा चट्ट उहाँको कुर्सी सट्ट सारिदिने होइन, अनि उहाँ उठेर जानुपर्ने हामीले देखिराखेको, हामीले त्यो हेरिराखेको। अहिले उहाँ पछाडि कोही पनि हुनुहुन्न, त्यहाँनिर पछाडि कोही पनि हुनुहुन्न, उहाँ जुरुक्कै उठ्नुभयो, कुर्सी आफै सारेर सुई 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 लुले एक्लै लाग्नुभयो। यसलाई
यसलाई एकदम सकारात्मक नयाँ युग, यो भ्रष्टतन्त्रको अन्त्य भयो, नयाँ युग भयो। कसैलाई शोषक सामन्त चाहिएन, कसैको चाकडी चाहिएन, कसैको मान मर्यादा नचाहिँदो दुःख कष्ट किन दिने, आफ्नो कुर्सी आफै हटाउन सकिहालिन्छ भन्ने। नत्र भने त तपाईँले भने जस्तो कुर्सी अगाडि लगेर टेबलमा राखिदिनु नि पर्थ्यो, बेन्चमा क्या सबै गरिदिनु पर्थ्यो।
राखिदिनु ठिक हो, सबै मिलाइदिनु पर्थ्यो।
उस्तै पऱ्यो तुना बाँध्न नसके तुना बाँधिदिनु नि पर्थ्यो। त्यो अवस्था नभएर नयाँ युग, युवा शक्ति, जोस जाँगर, बोली र गोली बराबर हो। हामीले देश बनाउने हो, भ्रष्ट पाल्ने होइन। देशमा कुशासनको अन्त्य गरेर सुशासन ल्याउने हो भन्ने यो देखाउटी पनि हो र सुरुवात पनि हो भन्न चाहन्छु म।
ए भने नयाँ भनेको नि यही
यही हो, यही सबै कुरा नयाँ छ नि, हेर्नुहोस् न होइन। तपाईँको चुनावमा पनि प्रतिबद्धता गरेर ल्याप्चे छाइट लाएर छाप लाएर बोलिएको छ, वचन र गोली र बोली एउटै भनिएको छ।
भनेको।
अनि सत्य र राम्रो जायज जसले बोले अनुसारको गर्छ त्यसलाई डिमान्ड नगरेर अरू त्यो भ्रष्टाचारी डाका डकैती आस्था राज्यलाई नै तपाईँको टेन्डर हालेर खानेले रिस गरेर हुन्छ र यो कुरो अब पत्यार लाग्दैन। राज्य र राष्ट्र कुशासनको अन्त्य गरेर सुशासनमा लाग्यो। अबको युवाको शक्ति यही हो। कौवा कराए जति जति गरेर अपराधीहरू कराए पनि यहाँ हुनेवाला केही छैन।
अब हिजो जुन सुरुमै सदन चलेको पहिलो दिनमै रवि लामिछानेलाई 25 मिनटले बोलेको थियो, लगभग उहाँले 20-21 मिनट जति बोल्नुभयो। उहाँले सुरुमै भन्नुभएको थियो, हिजो हामी नहुँदाखेरि अथवा हिजोको दलहरूले जो कोहीलाई बोल्दै गर्दाखेरि सबै कुरा बोल्न सकिन्थेन, हाम्रो भनाइ पुरा राख्न सकिन्थेन, माइक काटिन्थ्यो। अब यो सरकारले यो दुई तिहाईको लगभग दुई तिहाईको नजिकको बहुमतले माइक काटिने छैन भनेको थियो। तर त्यसकै भोलिपल्ट सदन चल्दा चल्दै ज्याप ज्याप माइक काटियो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यसलाई पनि धेरै टिका टिप्पणी भइराखेको छ।
अब हेर्नुहोस्,
हुन त कतिपय सांसदहरूले पनि भन्नुभएको छ होइन यो एकदम ठिक हो, अब हामी नयाँ पनि छौँ, अब यसको लागि हामी पनि अलिकति अनुशासन हुनुहुन्छ, समयलाई कसरी सदुपयोग गर्नुपर्ने, के गर्नुपर्ने हो त्यो हामीले पनि सिक्नुपर्छ त भनेर उहाँले भनिराख्नु भएको छ। तर अब अध्यक्षले, ठुलो दलको अध्यक्षले, लगभग दुई तिहाई नजिकको दलको अध्यक्षले माइक काट्दैनौँ भन्ने, तर माइक ज्याप ज्याप काटिने
अब यो माइक काटिनुको एउटा कुनै कारण प्राविधिक कारणले पनि हुनसक्छ होइन, अब कुनै एउटा नमिलेर पनि हुनसक्छ, कहिलेकाहीँ अब बत्तीको कारणले पनि हुनसक्ला भनौँ।
होइन। होइन त्यो त होइन, त्यो त नभन्नु न, तपाईँ पनि एउटा कलाकारको भूमिका निभाए जस्तो तरिकाले चिल्लो कुरा नगर्नु, के हो त त्यो फ्याट्टै भनिदिनुहोस् न।
अब जे सुन्नुहोस् न के हो त भन्दाखेरि कुरा त भन्न जान्न त पाउनु पऱ्यो नि त। र अब अहिले तपाईँलाई भनेको जस्तो हिजो रवि लामिछानेहरूले जति भोगेका थियो नि त्यो कुराहरू, तपाईँको नियमावली लगाउने बित्तिकै तपाईँको एउटा सभामुखले बोल्न नदिने समय छुट्याइदिने कुरा थियो नि, त्यसको अन्त्य गर्छौँ भनेको कुरा चाहिँ यो जायज हो।
थियो हो,
अहिले प्राविधिक कुरा कारणले केले गर्दाखेरि त्यो कुरा भएको होला, त्यो कुरामा अन्यथा नजाउँ। अहिले त्यो जति बोलेको कुरा त्यो लागु हुन्छ। र अरू एउटा कुरा चाहिँ छोटो मिठो राम्रो छरितो चाहिँ बोल्न कुनै पनि एउटा पार्लियामेन्टका मेम्बरहरूले पनि जान्नुपर्छ भन्ने कुरा त्यो पनि जायजै हो। लामो बोल्न दिँदैनन् भन्ने कुरा थाहा भएपछि नबोल्दा पनि हुन्छ, तर मिठो चाहिने जति ठिक्क बोल्यो भने लामो बोल्न पनि पर्दैन। जति रवि लामिछानेज्यूले बोल्नु भएको छ त्यो कुरा कार्यान्वयन हुन्छ, सुधार्नु पऱ्यो, त्यो कार्यान्वयन हुन्छ, पक्का हुन्छ, पक्का हुन्छ।
गल्ती भयो भने त्यो पनि सुधार्नु पर्यो, बोलेको कुरा पक्का आउनु पर्यो, बोलेको कुरा पुर्याउनु पर्यो।
बोलेको कुरो नपुर्याए त छैन। अब अहिले त तपाईँ राम्रो छ भन्ने हो भने रवि लामिछानेले एउटा त्यागी नेता हिसाबले हेरिन्छ। हेर्नुहोस्, उहाँ त त्यागी जस्तो देखियो होइन, एउटा सत्य त
हो हो, देखियो होइन, त्यागी नेतामा चाहिँ अहिले उहाँलाई हायै भएको छ।
हो त
नेता भने उहाँ जस्तो हुनुपर्छ, उहाँलाई पदको त कुनै लोभ लालचै रहेनछ भनिराख्नु भएको छ।
हो। उहाँ अहिले गृहमन्त्री भएर फेरि च्याप च्याप समाएको भए प्रतिशोध हुन्थ्यो, नभए प्रतिशोध होइन। यो एउटा प्रशस्त मार्ग प्रशस्त गरिएको छ, यसले राम्रो गर्छ। हामीले राम्रोलाई राम्रो, नराम्रो नराम्रो। तपाईँ सामाजिक अभियन्ता, पत्रकार, हाम्रो मिडियाकर्मी जसले पनि अब राम्रो युवाहरूलाई साथ दिनलाई सत्य तथ्य यथार्थ निष्पक्ष चाहिँ यो सबै कुराको सम्प्रेषण गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
ल, मेरो पनि धेरै धेरै धन्यवाद।